Are watching BMHD Television.
ॐ अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार। बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल बैशाख 30 गते सोमबार, नवमी तिथि, मघा नक्षत्र, ध्रुवयोग, ध्वांशकरण, आनन्दादि योगमा ध्वांश योग। आज चन्द्रमा वैशाख शुक्ल पक्ष नवमी तिथि, मघा नक्षत्र, ध्रुवयोग, तैतिलकरण, आनन्दादि योगमा ध्वांश योग। आज चन्द्रमा सिंह राशिमा यात्रा गर्दा पश्चिम दिशाको यात्रा र उत्तर दिशाको यात्रा फलदायी हुने छैन। पूर्व र दक्षिणको यात्रा सफल बन्ने देखिन्छ। बिहान 7:30 देखि 9 बजेसम्म काल राहुको योग परेको हुनाले शुभकर्म र यात्रा नगर्नुहोला। आज सीता जयन्ती। बिहानको समय वैदिक स्वस्ति प्रार्थना श्रवण गरेर, यहाँहरूको श्रवण गरेर हेरेर नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा अवस्थित महेश संस्कृत गुरुकुलका बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण गरौँ, हेरौँ र आनन्दमय बनौँ। दिनलाई वैदिकमय, वैदिक सत्य सनातन धर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा मिलोस् यो स्वस्ति प्रार्थना श्रवण गरेर।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः यजमानस्य वीरो जायतां निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन साधु सन्त महात्माहरूको मुखारबिन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टि गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल बनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
जोगाउन खोज्दा डुब्ने पनि हुँदो रहेछ है, झन् जोगाउन खोज्दा झन् डुब्ने भने जस्तै यहाँ पनि उत्रिएकाहरूको सङ्गतमा जाने अथवा उनीहरूको उपदेश सुन्ने, चिन्तन गर्ने, सत्सङ्ग भनेको यही हो। नभए सम्भव भएन छन् भने उनीहरूले लेखेको, देखेको, बोलेको कुराहरूलाई जीवनमा उतार्न प्रयास गर्ने, सत्सङ्ग गर्ने, सकेसम्म सत् तत्त्वको सङ्गतमा बस्ने, सत्तत्व सदात्माको चिन्तन गर्ने निरन्तर। यदि सम्भव छैन भने सद्ग्रन्थहरूको अध्ययन मनन गर्ने, मनलाई त्यसमा लगाउने। त्यो पनि स्वतन्त्र रूपमा मन लाग्न यदि चिन्तनले दिँदैन, मन चलिरहन्छ हल्लिरहन्छ भने समूहमा आउने, अनि एकले अर्कालाई सुन्ने सुनाउने गर्ने, एउटाले अर्कोलाई भन्ने, अर्कोले अर्कालाई भन्ने, जसरी तसरी हुन्छ। सत् तत्त्वप्रति मनलाई अभिमुख बनाउने, सद्वस्तुप्रति मनलाई तान्ने। असद्वस्तुप्रति तान्दा तान्दा मनको बानी परेको छ, बानी बिग्रिएको छ, कुलतमा लागेको छ, कुलतमा लागेको छ कि मन असद्वस्तुहरूको सङ्गत गर्दा गर्दा कुलत परिसक्यो। त्यो कुलतमा लागेको मनलाई सद्वस्तुको सङ्गतको चाहिँ अभ्यास गराउने। आज अलिकति अभ्यास गर्यो, भोलि अलिकति अभ्यास गर्यो, गर्दा गर्दै अनि बल्ल त्यो चाहिँ संसारको दुःखबाट निवृत्त हुन्छ। त्यही भन्नुभयो, यावत् त्वत्पादभक्तानां सङ्गसौख्यं न विन्दति तावत् संसार दुःखौघात् न निवर्तेन्नरः सदा। तत्सङ्गलब्धया भक्त्या यदा त्वां समुपासते तदा माया शनैर्याति तानवं प्रतिपद्यते। यहाँ क्रम बताउनु भएको छ। सबभन्दा पहिला सत्सङ्ग, सत्पुरुषहरूको सङ्ग। सत्पुरुषहरूको सङ्ग भएपछि के हुन्छ भन्दा भगवानमा भक्ति लाग्छ, इष्टप्रतिको प्रेम जाग्छ, माया, संसारको माया होइन, परमात्माको माया, प्रेम जाग्छ। अनि जब संसारको मायाको ठाउँमा परमात्मा तत्त्वप्रतिको प्रेम हुन थाल्यो, यो दुब्लाउँछ, यतातिरको माया दुब्लायो। दुई थरी माया छ नि त, संसारमा बन्धन पार्ने पनि माया हो, अर्को मुक्त पार्ने मायालाई हामी भक्ति भन्छौँ, भगवानप्रतिको माया, त्यही होइन भक्ति। संसारप्रतिको मायालाई हामी माया भन्छौँ, वासना भन्छौँ। भगवानप्रतिको माया चाहिँ भक्ति भनिन्छ। एकातिरको माया बढ्यो भने अर्कोतिर दुब्लाउँछ कि दुब्लाउँदैन? यतातिर बढी भारी राख्यो भने अर्कोतिर कम पर्छ स्वतः नै, तराजुमा जसरी। त्यसै गरी हाम्रो मनको चाहिँ बल कतातिर छ, कतातिरको माया समात्ने हो। परमात्मा तत्त्वतिरको प्रेमलाई बढाउने बित्तिकै स्वतः नै संसारप्रतिको प्रेम कम हुन्छ। यो सम्भव छैन कि संसारको प्रेम कम गरेर भगवानको भक्ति गर्छु।
सम्भवै छैन। संसारको आसक्ति कम गरेर भगवानको भक्ति गर्छु, सम्भवै छैन। पहिला संसारको आसक्ति कम गर्ने अनि भगवानको भक्ति गर्ने भन्यो भने त्यो सम्भव छैन। पहिला पौडी खेल्न सिक्छु अनि बल्ल नदीमा हाम फाल्छु भने जस्तै, पहिला पौडी खेल्न सिक्छु अनि नदीमा हाम फाल्छु भन्दो रहेछ। ए बाबा, नदीमा हाम्न भए कसरी पौडी खेल्न सिक्छ? त्यस्तै हो, पहिला आसक्ति कम गर्छु अनि भगवानको भक्ति गर्छु भने ल भयो नमस्कार, उसो भने तिम्रो कहिले हुनेवाला छैन। आसक्ति छ त्यही भएर त भक्ति गर्ने हो नि। आसक्ति छ, भरको हुन नहुने के के छ के के मनभित्र, त्यही भएर त भगवानको शरणमा जाने हो। भगवानको मन्दिरमा जाने भनेको मन पवित्र भएर खुसी भएर एकदमै मुक्त भएर जाने हो र? त्यस्ता त एउटा दुईटा होलान्, त्यो पनि होलान् कि नहोलान्, त्यो पनि होलान् कि नहोलान्। बिग्रेका भत्केका साराहरू जाने हो, त्यो बनाएकै त्यसका लागि हो, त्यो पद्धति नै उसैका लागि हो। कोही कोही होलान् श्याम चैतन्य बाबा महापुरुषहरू जस्ता भगवान पशुपतिनाथको दर्शन गर्ने मुक्त भएर पनि, नत्र अरू सबै त लौ न मेरो त साह्रै खत्तम भयो कुराकानी, मिलाइदियो मुद्दा मामिला मिलाइदियो भन्नै जाने हो। कोही कोही हुन्छन् एउटा दुईटा, समयले कहिलेकाहीँ त्यस्तो पनि ल्याउँछ, मुक्तात्माहरू पनि हुन्छन् त्यो भिडमा, सौभाग्यको कुरा हो। तर त्यो सधैँ भइरहन्छ भन्ने त होइन। संसारको आसक्ति छ, त्यही भएर त्यसलाई हटाउनका लागि परमात्माप्रतिको आसक्ति बढाउनु छ, त्यही भएर अभ्यास गर्नु छ। संसारको आसक्ति पनि मेरो अभ्यास नै भएको हो भने परमात्माप्रतिको प्रेम कसो नहोला त अभ्यास गर्दा गर्दै? आखिर गरेर भएको त हो नि, बनाएर भएको हो। संसारको किल्ला यत्रो विधि दुर्भेद्य जस्तो लाग्छ, आखिर एउटा एउटा इँटा मैले थपेर आफ्नै पाखुराले बनाएको हो। अहिले मलाई मेरो मन दुर्जेय जस्तो लाग्छ, दुर्जय, जित्न नसकिने, एकदमै बलियो, के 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 राखेको, राग द्वेष सारा पालेर ठुलो चाहिँ बाघ भालु पालेको चाहिँ किल्ला बनाएको जस्तो मेरो मन जस्तो जुन मलाई लाग्छ, त्यो आज हेर्दा मात्रै त्यो ठुलो देखिएको हो, तर अनादिकालदेखि एउटा एउटा इँटा थपेर एक एक कर्नी चाहिँ मसला हालेर मिलाएर ठोकठाक गरेर पानी हालेर बलियो बनाएर प्लास्टर गरेर मैले आफैले बनाएको, मेरो आफ्नै पौरा त्यो। कस्तो रहेछ मेरो पौरा, आजसम्म आउँदाखेरि यस्तो बलियो किल्ला बनाएँ, आफूलाई डर लाग्ने भइसक्यो, आफूलाई डर लाग्न थालिसक्यो, कस्तो मन होला मेरो, जित्नै नसकिने, ओहो आफै दङ पऱ्यो त्यो, यस्तो बनाइसकेछ। अब के गर्ने त, आत्तिएर भयो त, अर्काले कसैले भाँचिदिनेवाला पनि छैन। एउटाको सिंह चाहिँ अलग अलग किल्ला छ यहाँ, मनको किल्ला, अर्काले आएर त्यहाँ भित्र क्षेत्रमा प्रवेशै गर्न पाउँदैन, आफ्नो मनको क्षेत्रमा अर्को को पसोस्, कसैले हस्तक्षेप गर्नेवाला छैन, कोही आउनेवाला पनि छैन त्यहाँ। अनुमति नदिकन परमात्माले पनि हस्तक्षेप गर्दैन, अनुमति दिनुपर्छ उसलाई पनि। अनुमति पनि भित्रको भावले समर्पण भन्छ त्यसलाई, शरणागति समर्पण भनिन्छ यसलाई। ल मेरो किल्ला मैले सकिनँ, अब ध्वस्त बन, जेसुकै होस् चूर्ण चूर्ण बनाइदियो भनेर भित्रदेखिको अनुमति दियौँ भने उसले कहिलेकाहीँ हस्तक्षेप गर्ला, अथवा कुनै ज्ञानी महापुरुषको अगाडि अनुमति दिने गरी भित्रबाट खुल्ला भएर प्रस्तुत भयो भने उसले कहिलेकाहीँ हस्तक्षेप गरिदेला। न त सामान्य जीवको त आफ्नै बेहाल छ, कसरी अरूको किल्लालाई हस्तक्षेप गर्न सक्छ? आफ्नै किल्लाले आफूलाई थिचिरहेको छ, दुर्भेद्य छ मनको किल्ला, दुर्जय भएर बसेको छ। खुल्ला भावले यदि समर्पित भएर त्यस्ता चाहिँ समर्थ परमात्मा अथवा चाहिँ समर्थ ज्ञानी महापुरुषहरूको अगाडि भित्रैदेखि खोलेर चाहिँ यदि दियो भने कहिलेकाहीँ त्यो पनि कुनै क्षण कहिलेकाहीँ आउँछ त्यो भाव, सधैँ त त्यो भाव आउनेवाला पनि छैन, फेरि ढोका बन्द गर्न मन लाग्छ, होइन यो मेरो जम्मै कुरो यिनलाई किन थाहा दिनु पर्यो भन्छ। कुनै दिन त्यस्तो भयो, पुराका पुरा भाव जाग्यो भने कहिलेकाहीँ उसले हस्तक्षेप गर्ने हो, नत्र को आउँछ सधैँ, आफैले हो गर्नुपर्ने। भनेपछि जसरी एक एक इँटा थप्दै मैले मनको किल्ला दुर्भेद्य बनाएको हो, त्यसै गरी आज अलिकति भोलि अलिकति गर्दै त्यसलाई बिस्तारै हम्मरले छिनाले हान्न थाल्यो भने घट्छ। आज घट्यो भोलि घट्यो हुन्छ, घट्दै जान्छ। अब आत्तिएर के हुनेवाला छ यसमा? प्रयास गरिरहने हो, प्रयास गरिरहने हो। त्यही भनेको है भन्न चाहिँ अब यो इँटा र ढुङ्गाको कुरो त यहाँ थिएन, अब आयो यहाँ इँटा सिटाको घरमाथि बसेर होला, यो इँटाको कुरा आयो। तत्सङ्ग लब्धया भक्त्या यदा त्वां समुपासते तदा माया शनैर्याति तानवं प्रतिपद्यते। जब भक्त्या समुपासते, परमात्माको सेवा अनि भक्ति अनुरागतिर उसको मन बढ्छ, बिस्तारै माया तानवं प्रतिपद्यते, यता माया दुब्लाउन थाल्छ, यताको राग अनुराग जब बढ्न थाल्यो परमात्माप्रतिको, अनि संसारप्रतिको राग बिस्तारै दुब्लाउन सुरु भयो। मल जल यतातिर हुन थाल्यो, यतातिर पाउन छोड्यो यसले। मेरो अभ्यास नै मलजल हो, मनको वृत्ति बढाउनका लागि, मनको वृत्ति बढाउनका लागि मेरो अभ्यास नै मलजल हो। जबसम्म मैले संसारका राग द्वेषका अभ्यासलाई रुचि मानेर गरिरहन्छु तबसम्म त्यो रुख, त्यो विषवृक्ष बढिरहनबाट कसले रोक्न सक्छ? मैले आफै अभ्यास गरी गरी बढाइरहेको हुँ। अब त्यसलाई मलजल नदिने हो भने अभ्यास नगर्ने, त्यो छोड्ने, त्यसलाई यतातिर अभ्यास सुरु गर्ने परमात्माको भक्तिको, यतातिर मलजल दिन थाल्ने, बिस्तारै यसले जित्छ। अनि माया दुब्लाउन थालेपछि काम गर्नु सुरु भएन त, अब माया दुब्लो हुन थाल्यो। तानवं प्रतिपद्यते। माया अलिकति दुब्लाएपछि अनि अलिकति उसले चाहिँ प्रयास गरिसक्यो, उसले प्रयास नगरिकन कसरी सहायता गर्ने होला चाहिँ? प्रयास उसले इमान्दारीपूर्वक गरेको देखिन पर्यो। हचुवामा माग्दैमा कसरी ऋण दिने? अहिलेको झन् यो वैश्विक युगमा त कसरी दिने होला चाहिँ? बैङ्कले पनि ऋण सिन दिन पऱ्यो भने तेरो सम्पत्ति के छ, पूर्वाधार के छ ले भनेर हेर्दो रहेछ। मसँग एकदम उत्साह छ भन्यो भने यो लपखुवाएर पठाइदिन्छ। उत्साहको भरमा हुन्छ नि, के गरेको हुनु पऱ्यो नि, थोरै सुरु त गरेको हुनु पऱ्यो नि, केही कि जग्गा जमिन सम्पत्ति लगानी गर्ने चिज हुनु पऱ्यो। गुमाउने के छ त? सफल भइन्छ भने गुमाउने चिज के छ? अहिलेसम्म मैले गरेको प्रयास यति गुम्छ भन्ने डरले अगाडि बढ्ला, हचुवामा यत्तिकै जिरोबाट कहिले मलाई तँलाई सहयोग गर्छ? गर्दैन बैङ्क चाहिँ। बैङ्कले गर्छ त्यतिकै सहयोग? गर्दैन। भगवान् चुप भएर बस्छ। भनेपछि त्यस्तै भने जस्तो परमात्मा पनि मानव एउटा बैङ्क हो। ऋण लागेको चाहिँ मान्छे धाएर लौ न लगानी गरेर मलाई फाइदा पुर्याउनु पऱ्यो भनेर गए जस्तो गयो। सुरु के गरेको छस्? हचुवामा यत्तिकै अनुग्रह आउँछ भन्ने कुरो छैन, केही सुरु त गरेको हुनु पऱ्यो, थोरै कमसेकम अनुराग सुरु भएको हुनु पऱ्यो, थोरै केही न केही साधना सुरु गरेको हुनु पऱ्यो, केही न केही हुन पऱ्यो, तैँले गरेको भन्छ उसले। अनि यदि गरेको रहेछ भने अनि अनुग्रह पठायो, त्यही अनुग्रह शक्तिलाई भनिन्छ गुरु। त्यही कुरा यहाँ आयो, ततस्त्वज्ञान सम्पन्न सद्गुरुस्तेन लभ्यते वाक्य ज्ञानं गुरुर्लब्ध्वा त्वत्प्रसादात् विमुच्यते। मानौ बैङ्कले ऋण दिने भयो उठाउनका लागि, त्यो कङ्गाल टाट परेकोलाई उठाउनका लागि ऋण दिने भयो भने जस्तो परमात्माले पनि अलिकति साधना सुरु गरेको व्यक्तिलाई ऋण पठाएको जस्तो अनुग्रह शक्ति पठायो। त्यही अनुग्रह शक्तिकै स्वरूप हो गुरु, परमात्माको अनुग्रह मूर्ति। त्यसलाई अब विभिन्न नामले पुकार्न सकिएला, विभिन्न रूपमा देखा पर्ला, कहिले रूपमा देखा नपर्ला पनि, कहिले मनभित्रै आउला, कहिले शरीर अगाडि देखिने गरी आउला, आफ्नो स्वतन्त्रता हो उसको। तर अनुग्रह शक्तिको मूर्तिमान रूप हो। त्यो बेलामा त्यसलाई फकाउन सक्यो र जति धेरै आफ्नो सम्पत्तिको मूल्याङ्कन गरायो त्यति पैसा पाउने होइन र। ठ्याक्कै बैङ्कको दृष्टान्तसँग घट्ने रहेछ। मेरो सम्पत्ति हजुर 10 अरबको भनेर त्यो बेलामा त्यसले साइन गराउन पायो भने बास जति पैसा निकाल्न चाहे धाए। 2-4 लाखको मात्रै हो भन्ने परेछ त्यसलाई भने 2-4 लाखको हो यसको सम्पत्ति, यसलाई 30-40 हजार भन्दा दिनुहुन्न, यो फेरि टाट पर्लिन्छ भन्छ त्यसले। त्यो पठाएको जो चाहिँ हेर्न पठाएको मान्छे छ त्यसलाई बस आफ्नो प्रभावमा पार्ने हो। कसरी हुन्छ त्यसलाई चिया पिलाएर हुन्छ कि, त्यसलाई चाहिँ प्रशंसा गरेर हुन्छ कि, वरिपरि घुमेर हुन्छ कि, नमस्कार गरेर हुन्छ कि, के गरेर खुसी हुन्छ? खुसी बनायो भने काम बन्यो भने जस्तै हो नि। लुट्ने कुरो हो। परमात्माको अनुग्रहलाई कुन उपायले कसले कति चाँडो लुट्ने भन्ने कुरो। विभिन्न अवसर पठाएको हुन्छ, कहिले पुण्यतिथि पठाउँछ, कहिले पुण्य तीर्थ क्षेत्रको चाहिँ पुण्य संयोग पठाउँछ, कहिले के पठाउँछ, कहिले के पठाउँछ। विभिन्न अवसरहरूमा गरिएका चाहिँ विभिन्न क्रियाकलापहरूबाट आज अलिकति भोलि अलिकति गरेर परमात्माको अनुग्रह लुट्ने त हो नि। साधकले गर्ने भनेको त्यही हो।
जति लुट्न जाने त्यति काम बन्यो भनेर कसले स्तुति गर्नुभयो? रामको। पुनः परशुरामले स्तुति गर्दै हुनुहुन्छ। आजको सत्सङ्गको समय सकियो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज शरीर अत्यन्त चङ्गा जस्तो बन्नेछ। आय आर्जन प्रशस्तै मात्रामा हुनेछ। साहस पराक्रम पनि बढेर जानेछ। साथीभाइहरू सहयोगी बन्नेछन्। विद्यामा सफलता मिल्ने देखिन्छ। रोगको निदान भएको महसुस तपाईलाई हुनेछ। दाम्पत्य अत्यन्त सुमधुर हुनेछ। पानीबाट जोगिनु पर्नेछ आज तपाईँ। धर्मकर्ममा मन जानेछ। गरेको कर्मप्रति तपाईलाई अत्यन्त सन्तुष्टि बढेर जानेछ। आय आर्जन पनि अझै बढोत्तरी हुँदै जानेछ। गरेको तपाईँ आज अनावश्यक खर्च गर्दा विशेष विचार गर्नुहोला। महाकालीको आराधना गर्नुहोस्, दिन अझै सफल बन्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ रहेको छ। पारिवारिक जमघट अत्यन्त राम्रो हुनेछ। मनमा भएका जुन तिता मिठा भावनाहरू साटासाट गर्ने पनि देखिन्छ आजको दिन। विद्यामा त्यत्तिकै सफलता मिल्ने देखिन्छ। यात्राको अवसर पनि मिल्नेछ, तर अलिकति यात्रा गर्दा आफ्नो कुण्डली हेराएर जुराएर मात्रै गर्नुहोला। पशु चौपायाबाट राम्रै फाइदा हुने देखिन्छ। आज विशेष गरी तपाईले महालक्ष्मीको आराधना गर्नुभयो भने दिन अनुकूल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज मनमा असन्तुष्टि बढेर जानेछ। ईर्ष्यात्मक भाव अत्यन्त वृद्धि हुनेछ। अरूको प्रगतिमा तपाईलाई जलन हुनेछ, जसले गर्दा तपाईको शारीरिक अलिकति थकान बढेको महसुस हुनेछ। शिर दर्द पनि बढेर जानेछ। तर दिनको अपराह्नतिर भने तपाईलाई अलिकति योग ध्यानको सहारा मिल्नेछ, जसको कारणले अलिकति मनमा सकारात्मक भावहरू बढ्नेछन्। मित्रहरू पनि बढेर जानेछन्। गरेको कामबाट आफूलाई सन्तुष्टि मिल्नेछ। आय आर्जनका प्रशस्त मार्गहरू पनि भेटिनेछन्। तपाईले आज विशेष गरी शिवजीको वैदिक मन्त्र पाठ गर्नुभयो भने दिन अत्यन्त अनुकूल बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। विद्या राम्रो छ। रोजगारको क्षेत्र पनि सफल देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाउने देखिन्छ। तर तपाईले लेनदेनको काममा भने एकदम सचेत बन्नुपर्नेछ। यदि बिना विचार कसैलाई केही दिनुभयो भने त्यो सजिलै फर्किएर आउन चाहिँ गाह्रो पर्नेछ, अर्थात् नआउने हुन्छ। तसर्थ तपाईले पनि विशेष गरी आज शिवजीलाई पञ्चामृत स्नान गराउनु भयो भने दिन अनुकूल तरिकाले बित्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। पशु चौपायाबाट घाटा बेहोर्नु पर्नेछ भने कृषिमा पनि मन त्यति सन्तोष हुने देखिँदैन। तर सहयोगीहरू बढेर जानेछन्। तपाईलाई व्यापार व्यवसायमा जुन सहयोग प्राप्त भइरहेको छ त्यसमा अझै वृद्धि हुनेछ। चल अचल सम्पत्ति जोड्ने योग परेको छ। सन्तानबाट राम्रै सुख मिल्नेछ। जीवन तपाईले सफल भएको अनुभूति गर्नुहुनेछ। आजको साँझ पखतिर मान सम्मानको योग पनि परेको छ। तपाईले विशेष गरी धनधान्यकी अधिष्ठात्री देवी महालक्ष्मीको आराधना अर्थात् श्री सूक्त पाठ गर्नुभयो भने दिन झनै सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज दिन सफल मानिन्छ। व्यापार व्यवसाय फस्टाउनेछ, तर विपरीत लिङ्गीप्रतिको आकर्षणले मन बेचैन पनि बढ्नेछ। अनावश्यक खर्च नबढ्ला भन्न सकिन्न। विद्या तेजिलो रहेको छ। रोग जुन तपाईको नशा सम्बन्धी गोडा सम्बन्धी समस्या थियो त्यो पनि समाधान हुने देखिन्छ। विशेष गरी तपाईले आज विष्णु लक्ष्मीको आराधना गर्नुहोस्, अर्थात् तपाईले अझै विष्णु सहस्रनाम स्तोत्र सक्नुहुन्छ आफै पाठ गर्नुहोस्, सक्नुहुन्न सक्ने ब्राह्मणलाई बोलाएर ब्राह्मणको मुखारबिन्दबाट श्रवण गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रै मानिन्छ। व्यापार व्यवसाय राम्रै रहेको छ। अचल सम्पत्ति बढ्ने देखिन्छ। घर गाडीहरू जोड्ने योग पनि आइपरेको छ। आजको दिन सन्तान अत्यन्त असल बाटोमा लागेको तपाईलाई महसुस हुनेछ। इष्टमित्र बन्धुबान्धवहरू पनि तपाईबाट अत्यन्त प्रभावित बन्नेछन्, तपाईको प्रशंसा गरिरहनेछन्। तर तपाईको मनमा अलिकति असन्तुष्टि अझै बढिरहन सक्छ। तसर्थ तपाईले आज विशेष गरी उमा महेश्वरको आराधना गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले व्यतीत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अलिकति रिस बढ्ने देखिन्छ। बोलीमा अलिकति बढ्ता रुखोपन आउनाले सहयोगीहरू टाढिनेछन्। तपाईलाई विश्वास गरेकाहरू पनि अलिकति पर पर पर्नेछन्। तसर्थ तपाईको बोली जस्तोसुकै खरो भए तापनि मन नरम छ भन्ने कुरा बुझ्नको लागि तपाईले त्यही तरिकाले व्यवहारहरू गरिदिनु पर्नेछ। आफ्नो विद्याको प्रभाव सबैमा पर्ने देखिन्छ। आय आर्जनका बाटाहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। गणेशजीको उपासना गर्नुहोस्, तपाईको दिन राम्रो भन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ, किनभने सन्तान पक्ष अत्यन्त उत्तम रहेको छ। विद्या पक्ष पनि अत्यन्त सफल रहेको देखिन्छ आजको दिन तपाईलाई। साथसाथै तपाईले सहयोग गर्नेहरू पनि प्रशस्त मात्रामा बढेर जानेछन्। डुबेको लगानी पनि उठ्ने, राम्रै फाइदामा पुग्ने देखिन्छ आज तपाईँको। तपाईले अलिकति स्वास्थ्यमा भने विशेष हेरचाह गर्नुपर्नेछ। जे पाए त्यही भोजन नगर्नुहोला, नत्र पेटको समस्या बल्झने देखिन्छ। आज अपराह्नतिर तपाईलाई अलिकति स्वास्थ्यमा केही गडबडी भएको महसुस हुनेछ। तसर्थ तपाईले आज आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज बोली तपाईको अत्यन्त प्रभावकारी हुने देखिन्छ। नेत्र पीडा बढेर जाला, दन्त पीडा पनि त्यत्तिकै बढ्ने देखिन्छ। तर तपाईले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही गर्ने भनेर तपाईलाई सबैले सम्मान गर्नेछन्। इज्जत प्रतिष्ठा तपाईको बढेर जानेछ। विशेष कुनै समूहको चाहिँ तपाई विशेष प्रमुख बन्ने पनि देखिन्छ। साथसाथै वैदेशिक अवसरको पनि योग आएको छ। तपाई यात्रा गर्दा भने विशेष गरी पित पहेँलो खालको वस्त्र लगाएर मात्र यात्रा गर्नुहोस्, तपाईको दिन सफल बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नयाँ कामकाजको अवसर प्रशस्त मात्रामा भेटिनेछ। तर आँट साहस पराक्रम नहुनाले तपाई अलिकति पछि पनि पर्ने देखिन्छ। तपाई अलिकति दैवी प्राकृतिक विपत्तिको सामना पनि तपाईले गर्नुपर्नेछ। आफ्नो विशेष गरी मान्ने गरेको नाग देवतालाई मान्नुहोला। तपाई त्यो गर्नुभयो भने तपाईको दिन अनुकूल भन्ने देखिन्छ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल बन्ने देखिन्छ। यात्रा फलदायी छ। व्यापार व्यवसायबाट पनि तपाईलाई यथेष्ट मात्रामा सन्तुष्टि मिलेको अनुभूति हुनेछ। पढाइको क्षेत्र पनि तपाईको राम्रो रहेको छ। अध्यापन क्षेत्र पनि तपाईको लागि अत्यन्त सफल बनेको देखिन्छ। खानपानमा अलिकति होस पुर्याउनु पर्ला, शिर पीडाको योग परेको छ। साथसाथै तपाईले आफ्नो मान्य गरेको जुन इष्ट देवी देवता हो उसलाई धूपबत्ती अर्थात् पूजा अर्चना गरिदिनुहोस्। दिन सफल बन्नेछ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता। हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, हे जगदीश्वरी। सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता, हे जगदीश्वरी। तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता, तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता, नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता, नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता, हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता।
You are watching BM HD Television.